नेताहरुको जीवनशैली विलासी बन्दै गएको तर वैधानिक आयस्रोत त्यसअनुसार नदेखिएको भन्दै सत्तारुढ दल नेकपामा नेतृत्वको चर्को आलोचना मात्रै भएन, शक्तिशाली आयोग बनाएर सम्पत्ति छानबिनको माग समेत भयो। तर नेताहरूले भ्रष्टाचारको दलदलमा फसेको भन्ने आवाजलाई थामथुम पार्न अनुशासन आयोगलाई नै छानबिन गर्न लगाउने निर्णय गरेको छ। भ्रष्टाचार निवारणका लागि बनेका संवैधानिक निकायहरूलाई उपेक्षा गरेर पार्टीभित्र हुने छानबिनले अपेक्षित नतिजा दिन सक्ला त?
सङ्घ, प्रदेश र स्थानीय गरी तिनै तहका सरकारमा अहिले सत्तारूढ नेकपाको प्रभावशाली उपस्थिति छ। हरेक सरकारले जनअपेक्षा अनुसार काम गर्नुभन्दा नेताहरू ठेक्कापट्टा, दलाली र कमाउ धन्दामा संलग्न हुँदा भ्रष्टाचार संस्थागत हुँदै गएको भन्दै पार्टीभित्रै चर्को आवाज उठ्यो। 5 दिनसम्म चलेर आइतबार सकिएको केन्द्रीय कमिटी बैठकमा नेताहरूको सम्पत्ति छानबिनको माग उठेपछि नेतृत्वले चलाखीपूर्ण तवरले पार्टीकै अनुशासन आयोगलाई जिम्मा दिएको छ। जबकि अख्तियारदेखि सम्पत्ति शुद्धिकरण विभाग छँदै थिए, नभए छुट्टै अधिकार सम्पन्न आयोग बनाउन सकिन्थ्यो। कार्यकर्ताका आवाजलाई नकार्न नसकेर मात्रै नेतृत्वले यस्तो निर्णय लिएको देखिन्छ। अर्कोतर्फ सम्पत्ति छानबिन गर्ने जिम्मेवारी पाएको अनुशासन आयोग न आफैमा पूर्ण छ, न त ठोस कार्ययोजना नै।
यसलाई हामीले पुरा गर्न सकिरहेको छैनौँ। अब कमिटी पुरा भयो भनेपछि त्यसपछि कसरी जाने भन्ने विषयमा त्यसपछि नै निर्णय हुन्छ। छानबिन गर्ने नगर्ने के गर्ने भन्ने विषयमा अहिले हाम्रो चाहिँ त्यो निर्णय भएको छैन। त्यसलाई चाहिँ हामीले जो विधान बनाउनु पर्ने, त्यो प्रक्रियामा लैजानु पर्ने, त्यो कुनै केही भएको छैन।
पार्टीकै निकायले प्रभावशाली नेताका भ्रष्टाचारबारे सत्य तथ्य खोजेर सार्वजनिक गर्ने ल्याकत राख्छन् कि राख्दैनन् भन्ने प्रश्न त छँदैछ। त्यसमाथि राज्य संयन्त्रभन्दा बाहिर हुने यस्ता छानबिनको कुनै कानुनी हैसियत पनि हुँदैन। अझ भ्रष्टाचार जस्तो फौजदारी मामिला पार्टीभित्रको आन्तरिक विषय बन्न पनि सक्दैन। बरु पार्टीका जिम्मेवार व्यक्तिहरूले नै आन्तरिक रूपमा भ्रष्टाचार भएको स्वीकार गरिरहँदा राज्यका निकाय मौन बस्नु र छानबिनको जिम्मा पार्टी संरचनालाई दिनु अख्तियारकै अस्तित्व र औचित्यमाथि प्रश्न उठ्नु हो।
भ्रष्टाचार भन्नुहुन्छ नि, त्यो कुनै पार्टीको आन्तरिक जीवनमा मात्रै त्यसले असर पार्ने विषय होइन, त्यो राष्ट्रव्यापी रूपमा त्यसले हलचल ल्याउने विषय हो। जब भ्रष्टाचार छ भन्ने कुरा सैद्धान्तिक रूपमा स्वीकार गरियो नि, किनभने त्यो स्वीकार कसरी गरियो भने त्यहाँभित्रकै संयन्त्रले त्यसलाई हेर्ने भन्ना साथ त्यहाँ भ्रष्टाचार छ भन्ने कुरा चाहिँ त अथवा नेताहरूमा भ्रष्टाचारको चाहिँ गन्धहरू छन् भन्ने कुरा त देखियो नि त। त्यो देखेको कुरालाई हामीले पार्टीभित्रको मात्रै कुरा भनेर हामीले मान्नु मिल्दैन, किनभने त्यसले अन्ततोगत्वा देशव्यापी रूपमा समग्र जनतालाई त्यसले चाहिँ पिरोलेको हुन्छ। त्यो कुरालाई चाहिँ त्यही अनुसार त्यो पार्टीभन्दा बाहिरबाट चाहिँ कारवाही गराउनुको लागि पनि पार्टीले चाहिँ तयार हुन सक्नु पर्थ्यो।
त्यसो त तत्कालीन एकीकृत माओवादीका नेताको जीवनशैली शान्ति प्रक्रियामा आएसँगै रातारात बदलिएपछि अमिक शेरचनको नेतृत्वमा सम्पत्ति छानबिन समिति बनाइएको थियो। तर समितिका सुझाव कार्यान्वयन गर्नुको साटो प्रतिवेदन नै भित्रभित्रै गायब पारिएको थियो। यसले आन्तरिक रूपमा गठन गरिएका समितिलाई कसरी पङ्गु बनाइन्छ भन्ने प्रश्निन्छ। अहिले तिनै नेताहरू सम्मिलित पार्टीमा फेरि उही माग उठेको छ र आलोचना मत्थर पार्न उही शैली अपनाइएको छ। यदि भ्रष्टाचार नियन्त्रण गर्ने नै हो भने नेकपामा उठेका आवाजकै आधारमा अख्तियार नै सक्रिय भएर यो संवैधानिक आयोग गठनको औचित्य देखाउन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि नेपालगञ्ज सहकर्मी सविता जीसी र क्यामेरामा सञ्जय लुइन्टेलका साथ दीपक आचार्य, काठमाडौँ।